जस्तै भनेको छ, प्रहरीहरू यसरी एउटै डल्लो परेका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ दर्शकहरू, प्रहरीमाथि स्थानीयले प्रतिकार गरेका छन्। स्वाभाविक पनि हो, किनकि प्रहरीले हवाई फायर गरेको छ। प्रहरीले स्थानीयप्रति हवाई फायर गरेको छ, तर प्रहरीको हवाई फायरले खासै स्थानीयलाई असर पार्ने देखिएको छैन। अनि प्रहरीको यो स्थानबाट तपाईँलाई एक्सक्लुसिभ दृश्य देखाइराखेका छौँ दर्शकहरू।
गोली गोली।
प्रहरीले हवाई फायर गरेको छ, प्रहरीमाथि स्थानीयले हङ्गामा गरेका छन् भने हङ्गामा गर्ने नेता अमर डिएसपीसँग गर्दैछन्, डिस्कस गर्दैछन्। प्रहरीले हवाई फायर गरिराखेको छ र हवाई फायर नगर्नको लागि चेतावनी दिइराखेका छन्। स्थानीयलाई तितर बितर बनाउने लखेट्ने प्रयास प्रहरीले गरिराखेको छ। प्रहरी तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा, यो हवाई फायर भए पछाडिको अवस्था हो। हावा चलिराखेको छ तसर्थ अनि यहाँको स्थिति तपाईँलाई दृश्य कैद गर्न पनि कठिन हुन सक्ने सम्भावना छ, किनकि यो ललितपुरको यो स्थान यति बेला प्रहरीको दर्जनौँ हवाई फायर
के का छोड्या के
आँखा हेर्न नसक्ने अवस्थामा छ। हवाई फायर समेत स्थानीयले टिपेर प्रहरीतर्फै अगाडि बढाएका छन्। यो प्रहरी ज्यादती हो। किन ज्यादती हो भने यति बेला स्थानीय ब्याक भइसकेका छन्, तर पनि निरन्तर रूपमा हवाई फायर गरिराखेको छ। प्रहरीले आफ्नो जुन अधिकार हो, त्यो अधिकारको दुरुपयोग गरिराखेको छ प्रहरी। यसरी तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, प्रहरी पनि डराएर आत्तिएर प्रहरी आफै यो हवाई फायरको घेराभित्र परेको छ। प्रहरी आफै भाग्नुपर्ने अवस्था हामीले देखिराखेका छौँ। हामी पनि तपाईँलाई धेरै बेर यो दृश्य खिच्न सक्ने अवस्थामा छैनौँ दर्शकहरू। यो अश्रु ग्यासको धुवाले गर्दा हामीलाई पनि दृश्य कैद गर्न कठिनाइ हुन सक्ने सङ्केत हामीले प्राप्त गरेका छौँ। यो यतापट्टिको दृश्य हामी तपाईँलाई देखाउँछौँ, जहाँ हजारौँ ललितपुरका स्थानीयहरू छन्। उनीहरूप्रति नै लक्षित गरेर हवाई फायर, अश्रु ग्यास प्रहार गरिएको छ नेपाल प्रहरीबाट। प्रहरीले सेफ साइडमा आफूलाई राखेको छ। अब चारैतर्फ अश्रु ग्यास प्रहार गरेको छ।
हामीलाई पनि उता जाने।